निर्माण र पूर्वाधार समितिले आफ्नो प्रदेशभित्रको गरिमा बढाउनको लागि, नेपाली कांग्रेसलाई अगाडि बढाउनको लागि प्रमाणपत्र जसरी लिनुभएको छ त्यो प्रमाणपत्रलाई गम्भीरतापूर्वक लिएर यो देशको जनताको हितमा निरन्तर सङ्घर्ष गरेको पार्टी नेपाली कांग्रेस हो। यो पार्टी जनताप्रति इमान्दार छ, जिम्मेवार छ। आफ्नै नेताले गल्ती गरे सजाय भोग्छन्, धेरै नेताहरूले सजाय भोगेका छन्। विगतमा यो मुलुकको चाहिँ के छ भने अख्तियार दुरुपयोग आयोग कांग्रेसले बनाएको हो, भ्रष्टाचार निवारण आयोग कांग्रेसले बनाएको हो। त्यसकारण त्यो कांग्रेसले आफ्नै नेताले गल्ती गर्यो भने त्यसलाई पनि कानुनमा कमी कमजोरी गरे जेल जान्छ, त्यसलाई छुट हुँदैन। आफ्नै बहुमतको सरकार हुँदाखेरि पनि कति नेताहरू कारवाहीमा परेका छन्। कांग्रेस कसैलाई आफ्नो काखा र पाखा गर्दैन, आफ्नै नेतालाई नै कानुन मिच्यो भने कारवाहीको दायरामा ल्याउँछ। त्यस कारणले कांग्रेस कांग्रेस हो। त्यस कारण यो पार्टीको हामी नेता, सहयोगी, साथीभाइ छौँ। त्यस कारणले नेतृत्वमा जानेले गल्ती गर्यो भने सजाय पाउँछ। छानबिनको कुरामा अहिले कति नेताहरू परेका छन्। विभिन्न कालखण्डमा कमी कमजोरी गर्दा खुमबहादुर खड्कादेखि विजय कुमार गच्छेदारदेखि लिएर अहिले चाहिँ के छ भने गोविन्दराज जोशीलाई अहिले पछिल्लो समय सजाय तोक भएको छ। त्यस्तै अहिले प्रकरणमा हाम्रा चाहिँ के अरे नेताहरू परेका छन्। तर हामी चाहिँ के छ भने न्यायालयलाई कानुन बमोजिम निष्पक्ष छानबिन होस्, कानुनमा गल्ती गरे चाहिँ प्रक्रियामा गल्ती गरेको छ भने कारवाही हुन्छ। जतिसुकै ठुलो नेता भए पनि, जतिसुकै चाहिँ के छ भने शक्तिशाली भए पनि कारवाही हुन्छ। त्यस कारणले हामी थितिलाई, विधिलाई, नियमलाई, कानुनलाई, संविधानलाई बलियो बनाउनको लागि यो गठबन्धन भएको त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यही अनुसार हामीले जनताको बिचमा लानुपर्छ। हामी चाहन्छौँ थ्रेसहोल्डको कुरालाई बढाउनुपर्छ र प्रतिनिधित्व सुनिश्चितता गर्नुपर्छ। यो समानुपातिक प्रक्रिया हराएर डाइरेक्ट इलेक्सनमा जानुपर्छ। र अहिले लामो समयदेखि टिआरसी विधेयक चाहिँ माओवादीको जो चाहिँ कुरा जोडिएको छ, त्यो कुरालाई शान्ति प्रक्रियालाई नै निष्कर्षमा पुर्याउनुपर्छ। यसरी संविधान संशोधन गर्दै जाँदाखेरि माओवादीले पनि यो संविधान संशोधनलाई नमानी सुखै छैन। संविधान हिजो पनि तराईको आन्दोलनबाट संशोधन भएको छ। हिजो 46 सालमा संविधान जारी गर्दै गर्दा 47को संविधानमा एमाले आलोचनात्मक समर्थन गरेर संविधान मानेर आएको, संविधान स्वीकार्य थिएन। माओवादीले पनि दुई तिहाईले यो संविधान संशोधन गरेपछि गणतन्त्र, समावेशी, धर्मनिरपेक्षतालाई हामीले निरन्तरता दिँदै अहिलेको अस्थिरतालाई स्थिरता लाँदा माओवादीले पनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएपछि संविधान संशोधन मान्नुपर्छ, नमाने आलोचना समर्थन गरेर एमाले जस्तै अगाडि बढ्नुपर्छ। मुलुक अगाडि बढ्ने, गणतन्त्र अगाडि बढाउने, गणतन्त्र राम्रो बनाउने भने माओवादीले नमाने सुखै छैन। त्यस कारणले यो संविधान संशोधन हुन्छ, संविधान संशोधन गर्नुपर्छ। निर्वाचन 84 भन्दा अगाडि गर्नुपर्छ। र 84को निर्वाचनमा धेरैले मैले अघि जनजातिको कार्यक्रममा नि सुने पहिलो पार्टी बनाउने भनेर। पहिलो पार्टी होइन, अब नेपाली कांग्रेस पहिलो पार्टी सँगसँगै नेपाली कांग्रेस चाहिँ अब संविधान संशोधन गर्दाखेरि नेपाली कांग्रेस बहुमतको पार्टी बनाउने, बहुमतको पार्टी बनाएर ठुलो पार्टी होइन कि ठुलो पार्टी भने बहुमत होइन, बहुमतको पार्टी बनाउने, बहुमतको पार्टी बनाएर अनि त्यसपछि कांग्रेसले बहुसंख्यकको हितमा, नेपालको समृद्धिको हितमा अब कांग्रेसले अभियान हिजोको दिनमा अब कांग्रेसले के गर्यो के गरेन भन्ने सधैँभरि परिवर्तनको लागि मात्रै कांग्रेसले सङ्घर्ष गर्नुपर्छ। कहिले राणा फाल्न, कहिले राजा फाल्न, कहिले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन, सधैँभरि मानवतासँग जोडिएर परिवर्तनको लागि निरन्तर लाग्यो। अबको कांग्रेसको अभियान भने सुशासन युक्त भ्रष्टाचार मुक्त समाज निर्माण गरेर हरेकको घर घरमा रोजगार, हरेकलाई समान अवसर र विकासको र समृद्धिको अभियानमा पूर्वाधार नेपालमा विकासै भएको छैन। त्यसकारण यो पूर्वाधार समितिको भोलिको दिनमा यति धेरै काम हुन्छ कि पूर्वाधार नेपालको मूल आधार यो अगाडि बढ्छ कांग्रेस। त्यसकारणले पूर्वाधार नै नेपाली कांग्रेसको मूल आधार र जनताको चाहिँ के छ भने विकाससँग जोडिने मूल चाहिँ यही भएको हुनाले यो समितिले आफ्नो काम अगाडि बढाउँछ र सबैलाई समेटेर बागमती प्रदेशको भोलिको कस्तो बन्ने भन्ने कुरा खाका बनाउने कुरामा मैले पनि यो समितिलाई विशेष सहयोग गर्नेछु। यो विशेष समिति हो, यसले चाहिँ पूर्वाधारसँग, यातायातसँग, निर्माणसँग, पूर्वाधारको निर्माणसँग जोडिएको छ। त्यसकारणले यो बागमती देशको राजधानी भएको प्रदेश र प्रदेशको राजधानी हेटौँडामा छ। सडक सञ्जालले हामी 1 घन्टामा अहिले लगभग लगभग बाटो खराब हो, 2 घन्टा 2.5 घन्टामा अहिले पुग्ने बाटो छ। फास्ट ट्र्याक बनेपछि 45 मिनटमा हेटौँडा पुगिन्छ। फास्ट ट्र्याक 84 देखि 85 भित्रमा बनिसक्छ। अब 84मा कांग्रेसले बहुमत ल्याउँदा फास्ट ट्र्याकबाट चाहिँ यहाँबाट चाहिँ काठमाडौँ भ्यालीका मान्छे सर र प्रदेशको राजधानीमा जाने, तराईको 2 नम्बर मधेस प्रदेशमा जाने, पूर्व जाने, लगभग चाहिँ तपाईँको धरान चतरा जोडेर जाँदाखेरि 2.5-3 घन्टामा धरान पुगिन्छ। अब यो फास्ट्याग बनेपछि फास्ट्यागबाट तपाईँको चाहिँ धरान चतरा भएर जान सकिन्छ। त्यस कारणले यो बागमती प्रदेश समृद्ध प्रदेश, ठुलो प्रदेश, आम्दानीको स्रोतको देशैको अहिले टोटल आम्दानीको चाहिँ के छ राजस्व उठ्तीको चाहिँ लगभग 45% जति यहीँबाट चाहिँ उठ्छ। लगभग आधा जस्तो राजस्व 7वटा प्रदेशमा भन्दा यो प्रदेशमा चाहिँ आज धेरै राजस्व उठ्ने प्रदेश हो। त्यस कारण यो प्रदेशको हामीले अब भविष्यमा यो प्रदेशले देशलाई लिड गर्छ भन्ने कुराले हामी अगाडि बढ्नुपर्छ भन्दै यो आजको कार्यक्रमको चाहिँ एकदम पूर्ण सफलता भएको मैले महसुस गरेको छु। समितिमा बस्ने साथीहरूले आफ्नो क्षेत्रमा अब हामीले वास्तवमा राजनीतिलाई पेसा बनाउनु हुँदैन, राजनीति समाजसेवा हो। यो राजनीति चाहिँ हामीले किन गरे भन्दाखेरि समाजसेवा गर्न गरे। त्यसकारण तपाईँहरू जुन जुन समितिमा छ नि, राजनीति जीवन चाहिँ हामीले चलाउनको लागि पेसा गर्नै पर्छ। निर्माण व्यवसाय हुने निर्माण हुने, इन्जिनियर हुनेले इन्जिनियर हुने, यातायात व्यवसायले यातायात हुने, कृषिसँग जोडिएकोले एग्रिकल्चरको काम गर्ने। तर हामी सबैले कुनै न कुनै पेसामा जोडिने, राजनीतिलाई पेसाबाट अलग राख्ने हो। जीवन चलाउन पेसा गर्नुपर्छ। हिजोको नेताहरूको त्याग बलिदान प्रजातन्त्र प्राप्तिको लागि, राणा फाल्नको लागि, राजालाई फालेर चाहिँ के अरे चाहिँ यो अहिलेको शान्ति प्रक्रिया गरेर मुलुकलाई निकास दिनु थियो होला। हिजोको नेतृत्वहरूको चाहिँ के छ भने प्रजातन्त्रको लडाइँ थियो। अबको त्यो लडाइँ सिद्धियो, समाप्त भयो। अबको लडाइँ भनेको समृद्धिको लडाइँमा हामी सबैले गरिखाने कांग्रेस बनाउने हो। अब मागी खाने, ठगी खाने अनि कसैले देला कि भनेर त्यो कांग्रेस बनाउने होइन। समृद्धिको अभियानमा देश बन्दै गर्दा म पनि सँगसँगै बन्छु भन्ने त्यो देश बनाउने अभियानमा आफूले पनि गरिखाने अभियानमा जुटौँ र व्यवसाय गरेर बाँचौँ र उच्च शिर राखेर मुलुकको काम गर्दा वडा अध्यक्ष हुँदा होस्, चाहे पालिका अध्यक्ष होस्, चाहे प्रदेश मान्य होस्, प्रदेश मन्त्री होस्, सङ्घीय मन्त्री होस्, एक रुपियाँको दाग काहीँ पनि एउटा टिक्का पनि नलाग्ने गरी काङ्ग्रेसको नेताहरू निक्लिने अबको कांग्रेस, त्यो कांग्रेस बनाउने हाम्रो अभियान हो भनाइ राख्दै बिदा हुन्छु। सबैलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको कार्यकालको सफलता र तपाईँहरूको हरेक कार्यमा मेरो साथ रहने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। जय नेपाल।